आगामी पारस्परिक सहयोगका आयामहरूलाई नयाँ दिशामा लगिएको छ र हाम्रो विकासमा साझेदार अमेरिका, बेलायत, जापान, युरोपियन मुलुकहरू लगायत अन्तर्राष्ट्रिय समुदायका सबै मित्र राष्ट्रहरूसँग आपसी सम्बन्धलाई सुदृढ बनाउन हामी पनि कोसिस भयौँ। म उहाँहरू सबैको सद्भाव, सहयोग र समर्थनका लागि हार्दिक धन्यवाद गर्न चाहन्छु। मेरो कार्यकालमा संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रभाव र भूमिका विस्तार भएको छ। मानव अधिकार परिषदको सदस्यमा अधिकतम मतसहित नेपाल निर्वाचित भयो। अति कम विकसित मुलुकहरूको दर्जाबाट स्तरोन्नति हुने राष्ट्रसङ्घीय प्रक्रियामा गम्भीर तयारीका साथ नेपाल अगाडि बढ्दै सहभागी भएको छ। सन् 1930 भित्र दिगो विकासका लागि लक्ष्य प्राप्त गर्न राजनीतिक रोडम्याप तयार गरिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, लामो सङ्क्रमण, भूकम्प र नाकाबन्दीको चिरो भएको अर्थतन्त्र तौलिन थालेको छ। आर्थिक वृद्धि दरले स्थिति र स्थिर गति लिएको छ। मुद्रास्फीति वाञ्छित सीमाभित्र छ तथा विदेशी लगानीमा उत्साहजनक रूपमा वृद्धि भएको छ। पर्यटकहरूको आगमन हुने क्रम छ। विप्रेषणमा निर्भरता र बढ्दो व्यापार असन्तुलनलाई कम गर्न उत्पादन र रोजगारमा वृद्धि गरी आर्थिक सुधारतर्फ प्याकेजमा धेरै लगानी भएको छ। विषयलाई केन्द्रमा राखेर निर्णयहरू भएका छन्। विशेष गरी स्वास्थ्य शिक्षा क्षेत्रमा देखिएका विकृतिहरू नियन्त्रण गर्न चिकित्सा शिक्षा आयोगको अध्यादेश जारी भएको छ। यसका केही आधारभूत पक्षहरू छन् जसमाथि सम्झौता गर्न सकिन्न। मलाई विश्वास छ आगामी सरकारले यसलाई अन्यथा गर्ने छैन। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, निरपेक्ष गरिबीको रेखामुनि रहेका नेपालीहरूको हिस्सा घटिरहेको भए तापनि असमानता र जोखिममा रहेको नेपालीहरूको समस्या अझै देखिएको छ। यसैले लोक कल्याणकारी राज्यको मर्म अनुरूप जीवन चक्रको जोखिमपूर्ण चरणहरूमा राज्यले आफ्ना नागरिकहरूलाई बलियो सुरक्षा कवच प्रदान गर्न सरकारले ठोस पहल गरेको छ। दीर्घरोगीहरूलाई आजीवन मासिक 5000 भत्ता दिने भएको छ। वर्तमान सरकारका मुलुकी ऐनलाई समय सापेक्ष बनाएको छ। विविध चुनौतीका बावजुद भूकम्प पछिका पुनर्निर्माणका अभियानले गति लिएको छ। पुनर्निर्माण प्राधिकरणको नियमित 5 वर्ष कार्यकालको मध्यावधिमा निजी आवास अनुदान समुद्र गर्नेहरू मध्ये झन्डै 60% घर निर्माण सम्पन्न भइसकेका वा गर्ने क्रममा छन्। भूकम्पले पहाडमा पुर्याएको दुःख जस्तै यसै वर्ष आएको बाढीले तराई क्षेत्रमा जनतामा ठुलो क्षति पुर्याएको छ। तत्काल उद्धार र राहतसँगै यो सरकारले विविध आवश्यकताको आकलन गरी अनुकालीन कार्ययोजना ल्याएको छ। बाढीपछिको पुनरुत्थान अनुदानसहित संस्थागत रूपमै अघि बढाउन पुनर्निर्माण प्राधिकरणको विशेष इकाइ गठन गरिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, लोकतन्त्रलाई आस्था नभई साधनको रूपमा मात्र बुझ्ने राष्ट्रियताबारे सङ्कुचित र हलुका टिप्पणी गर्ने कुनै भेगका जनताले अधिकारको कुरा गर्दा तिनलाई राष्ट्र विरोधी देख्ने, समृद्धिको गहनतालाई अविश्वसनीय नारा दिँदै कुर्दै गर्ने राजनीतिक अवसरवादको जमाना अब सिद्धिसकेको छ। विविध जात जाति, भाषा भाषी, क्षेत्र, धर्म र समुदाय बीचको सम्बन्धलाई एउटै मालामा गाँसेर हामी राष्ट्रियतालाई थप मजबुत बनाउन चाहन्छौँ। मौलिक अधिकार, सामाजिक न्याय, आर्थिक प्रगति लोकतान्त्रिक व्यवस्थाभित्र नै सम्भव छ र अहिंसा लोकतान्त्रिक पद्धति विभिन्न लोक र अहिंसा लोकतान्त्रिक पद्धतिको अभिन्न अङ्ग हो भन्ने नेपाली काङ्ग्रेसको मान्यता विभिन्न वाद, पक्ष र आगामी सबैका लागि स्वीकार्य बाटो खोलेको छ। मैले धैर्य नगरेको भए संविधानप्रति असन्तुष्ट दलहरूलाई राजनीतिक मूलधारामा ल्याउने अनवरत प्रयत्न नगरेको भए सङ्क्रमणकाल पुगिने थिएन। बल प्रयोग गरेर निर्वाचित गरेको भए प्राविधिक रूपमा सङ्क्रमण सकिने थियो होला, तर मुलुक काठमाडौँले मात्रै होइन, तराई, मधेस, हिमाल पहाडले पनि संविधानमा आफ्नो प्रतिबिम्ब देखोस्। समग्र राष्ट्रले राजनीतिक सङ्क्रमण सकिएको र आर्थिक समृद्धिको युगमा मुलुक प्रवेश गरेको अनुभूति गरोस्। अब स्थानीय तह प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। एक तिहाई महिला, 5 प्रति प्रतिनिधि सुनिश्चित गर्दै प्रतिनिधि सभामा समानुपातिक तर्फको सांसदको नामावली सिफारिस गर्न कार्य भइसकेको छ। सरकारको तर्फबाट राष्ट्रिय सभा सदस्यका लागि नामहरू समेत सिफारिस भइसकेको छ। प्रदेश प्रमुखहरू नियुक्त भइसकेका छन् र केही प्रदेशमा सरकार निर्माणको प्रक्रिया पनि अघि बढिसकेको छ। बाँकी प्रदेशमा केही दिनमै सरकार निर्माण र प्रदेशमा नेतृत्व चयन गर्ने कार्य पुरा हुनेछ। संविधान कार्यान्वयनको लागि तीनै तहको निर्वाचन सम्पन्न गर्ने मेरो जिम्मेदारी पुरा भएको छ। नयाँ सङ्घीय सरकारको निर्माण गर्ने चरणमा हामी पुगेका छौँ। यसका लागि मैले आजकै मितिबाट प्रधानमन्त्री पदबाट राजीनामा दिएको दिँदैछु। जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु। नेपाललाई समृद्ध मुलुक बनाउने अभियानमा हाम्रो निष्ठापूर्ण प्रतिबद्धता रहनेछ। एकता कायम राख्दै राष्ट्रको सर्वोपरि हितमा काम गर्न सफलता मिलोस् भन्ने मेरो यही शुभकामना छ। धन्यवाद। जय नेपाल।
हेलो, म आइपुगेको छु।